साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।
काठमाडौँ उपत्यकावासीलाई सबैभन्दा धेरै कुनै कुराले सताएको छ भने त्यो अस्तव्यस्त सडक संरचनाले नै सताएको छ। काठमाडौँ सहरको नाम नै धुलेमाण्डु वा हिलेमाण्डु भन्दा फरक नपर्ने भएको छ। धुलाम्बे, हिलाम्मे र खाल्टाखुल्टी सडक देख्दा, सुन्दा र समाचारहरूमा पढ्दा दिक्क भइसकेका छन् काठमाडौँवासी। झनै त्यस्तो बाटो दिन प्रतिदिन हिँड्नुपर्ने हामी उपत्यकावासी त थकित नै भइसकेका छौँ। तर काठमाडौँ उपत्यकामा धुलाम्मे, हिलाम्मे र खाल्टाखुल्टी मात्र सडक छैनन्, यहाँ विश्वस्तरको सडक पनि छन्। अर्को अर्थमा भन्नुपर्दा नमुना सडक पनि छन् काठमाडौँ उपत्यकामा। हो, आज हामी त्यस्ता सडकको कुरा गर्दैछौँ जुन सडकमा खाल्टाखुल्टी छैनन्, जुन सडक फराकिलो छन्, जुन सडक चिल्ला छन्। छोटकरीमा भन्नुपर्दा काठमाडौँ उपत्यकाका 10 सुन्दर सडक आज हामी तपाईहरूलाई देखाउँदैछौँ। यो सामग्री तयार गर्न हामीले सडक विभाग, डिभिजन सडक कार्यालयहरू र सडक सम्बन्धी विभिन्न कार्यालयहरूसँग सल्लाह लिएका छौँ। सर्वप्रथम हेर्नुहोस्, हामीले उत्कृष्ट भनी निकालेका 10 सडक मध्येको 10औं सडक। नम्बर 10, काठमाडौँ एयरपोर्ट तिनकुने सडक खण्ड। काठमाडौँ रिङ रोडको एउटा हिस्सा मानिने गौशालादेखि तिनकुनेसम्मको यो सडक साँच्चै नै सुन्दर छ। 3.6 किमी लम्बाइमा फैलिएको यो सडक 18 मिटर चौडाइमा फैलिएको छ। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले निर्माण गरेको यो सडक खण्ड विक्रम सम्वत 2072 सालमा सम्पन्न भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पश्चिम दिशामा अवस्थित यो व्यवस्थित सडक आकर्षक र नमुना सडकमा समेत गनिन्छ। नम्बर 9, नक्साल बालुवाटार महाराजगञ्ज सडक खण्ड। नक्सालदेखि भाटभाटेनी बालुवाटार हुँदै महाराजगञ्जसम्मको यो सडक खण्ड सुन्दर सडकमा पर्दछ। 2.9 किमी लम्बाइमा फैलिएको यो सडक 14 मिटरको छ। फुटपाथ र सडक बत्तीको व्यवस्था भएको यो सडक सुन्दर मध्येमा गनिने गर्छ। प्रधानमन्त्री कार्यालय समेत रहेकाले यस सडकलाई भिआइपीहरूको बाक्लै आवागमन हुने सडकको रूपमा गनिन्छ। नम्बर 8, एकान्तकुना भैँसेपाटी सडक खण्ड। ललितपुर स्थित एकान्तकुनादेखि भैँसेपाटीसम्मको यो सडक खण्ड पनि सुन्दर सडकमा परेको छ। 1.8 किमी लम्बाइमा फैलिएको यो सडकको 2 लेन चौडाइ रहेको छ। व्यवस्थित र हेर्दा राम्रो देखिने यो सडक धेरै वर्ष अघि निर्माण भएको हो। चर्चित आवास क्षेत्र रहेको हुनाले यो क्षेत्रमा भिआइपीहरूको बसोबास रहेको छ। यो सडकको मर्मत सम्मार कार्य भने डिभिजन सडक कार्यालय ललितपुरले गर्ने गरेको छ। नम्बर 7, थापाथली त्रिपुरेश्वर सुन्धारा सडक खण्ड। काठमाडौँको थापाथली हुँदै त्रिपुरेश्वरदेखि सुन्धारासम्मको यो सडक खण्ड पनि सुन्दर मानिन्छ। झन्डै 2 किमी चौडाइ रहेको यो सडक 11 मिटर चौडाइको रहेको छ। धेरै वर्ष अघि निर्माण सम्पन्न भएको यस सडकको मर्मत सम्भार कार्य भने डिभिजन सडक कार्यालय काठमाडौँ 1ले गर्ने गरेको छ। नम्बर 6, जावलाखेल लगनखेल सडक खण्ड। ललितपुरको जावलाखेल हुँदै लगनखेलसम्मको यो सडक खण्ड पनि उत्कृष्ट सडकमा पर्दछ। 1.7 किमी लम्बाइ रहेको यो सडक 4 लेनको रहेको छ। रोड लाइट, फुटपाथ र सडकको बीचमा रोपिएको फुलहरूले यो सडकलाई सुन्दरता र उत्कृष्टतामा उभ्याएको छ। धेरै वर्ष अघि निर्माण भएको यस सडकको मर्मत सम्मार कार्य भने डिभिजन सडक कार्यालय ललितपुरले गर्ने गरेको छ। नम्बर 5, दरबार मार्ग सडक खण्ड। दरबार मार्ग अथवा किङ्सवे भनेर चिनिने यो सडक छोटो दूरीको तर उत्कृष्ट सडकमा पर्दछ। घण्टाघरदेखि नारायण हिटी हुँदै ठमेलसम्म यो सडक 14 मिटर चौडाइको रहेको छ। यो सडकको लम्बाइ भने 1.4 किमीमा फैलिएको छ। व्यवस्थित सडक, छेउछाउमा रोड लाइट, फुटपाथ र रुख बिरुवा रोपेर सजिएको यो नमुना सडकको रूपमा गनिन्छ। डिभिजन सडक कार्यालय काठमाडौँ 1ले यो सडकको मर्मत सम्मार कार्य गर्ने गर्दछ। नम्बर 4, महाराजगञ्ज बुढानीलकण्ठ सडक खण्ड। काठमाडौँको महाराजगञ्ज हुँदै बुढानीलकण्ठसम्मको यो सडक सुन्दरताको हिसाबमा अगाडि छ। 6.2 किमी लम्बाइको यो सडक 18 मिटर चौडाइमा फैलिएको छ। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाबाट निर्माण गरिएको यो सडक खण्ड विक्रम सम्वत 2072 सालमा सम्पन्न भएको हो। नम्बर 3, कोटेश्वर सूर्यविनायक सडक खण्ड। भक्तपुर र काठमाडौँलाई जोड्ने यो सडक भक्तपुरको सूर्यविनायकदेखि काठमाडौँको कोटेश्वरसम्म फैलिएको छ। यो सडक 9.1 किमीमा फैलिएको छ भने 6 लेनको चौडाइ रहेको छ। जापानिज सरकारको सहयोगमा बनेको यो सडक खण्ड सन् 2011 मे 3 मा सम्पन्न भएको थियो। सुन्दरताको कसीमा यो सडक पनि धेरै अगाडि रहेको छ। नम्बर 2, बालकुमारी बल्खु सडक खण्ड। ललितपुरको बालकुमारीदेखि बल्खुसम्मको यो सडक खण्ड सुन्दरतामा अगाडि रहेको छ। 8 लेनको चौडाइमा फैलिएको यो सडक 8.1 किमी लम्बाइ रहेको छ। चीन सरकारको सहयोगमा बनेको यो सडकको फुटपाथ, साइकल ट्र्याक, लाइटको व्यवस्था आदि सबै हिसाबमा अगाडि छ। व्यवस्थित यो सडकलाई छेउछाउमा रोपिएको रुख बिरुवाले आकर्षण थपिदिएको छ। यो सडक रिङ रोड अन्तर्गत पर्दछ। नम्बर 1, तिनकुने माइतीघर सडक खण्ड। काठमाडौँमा रहेको तिनकुनेदेखि माइतीघरसम्मको यो सडक सुन्दरताको हिसाबमा नम्बर 1 मा पर्दछ। 3.7 किमीमा फैलिएको यो सडकको चौडाइ 8 लेनको रहेको छ। फुटपाथ, सडक लाइट र बोट बिरुवाहरू रोपिएको यो सडक हेर्दा नै आकर्षक लाग्दछ। सडक विभाग, काठमाडौँ उपत्यका सडक विस्तार आयोजना र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निर्माण गरेको यो सडक खण्ड विक्रम सम्वत 2071 सालमा सम्पन्न भएको हो।
केन्द्रबिन्दु टिभीलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा भएको बेल आइकनलाई पनि यहाँहरूले क्लिक गर्न नबिर्सिनुहोला।